यशैयाको पुस्तक अध्याय 20। जुन साल अश्शूरका राजा सर्गानको हुकुम अनुसार उनका सर्वोच्च सेनापतिले अश्दोदमा आएर आक्रमण गरी त्यो कब्जा गरे, त्यस बेला परमप्रभुले आमोजका छोरा यशैयाद्वारा बोल्नुभयो। उहाँले तिनलाई यसो भन्नुभयो, जा, तेरो शरीरबाट भाङ्रा उतार र तेरा खुट्टाबाट जुत्ता फुकाल। अनि तिनले त्यसै गरे र तिनी नाङ्गै र खाली खुट्टा हिँड्न लागे। तब परमप्रभुले भन्नुभयो, जसरी मेरो दास यशैया मिश्र देश र कुश देशको निम्ति चिन्ह र शकुन होस् भनेर 3 वर्षसम्म नाङ्गो र खाली खुट्टा हिँड्यो, त्यसरी नै अश्शूरका राजाले मिश्र देशलाई शर्ममा पार्न मिश्र देशका कैदीहरू र कुश देशबाट निकालिएका जवान र बुढा दुवैलाई नाङ्गो र खाली खुट्टा तथा नाङ्गो चाक भई कैदी बनाएर लानेछन्। कुश देशमाथि भरोसा गर्नेहरू र मिश्र देशमा घमण्ड गर्नेहरू डराउनेछन् र लज्जित हुनेछन्। त्यस दिन समुद्रको यस किनारका बासिन्दाहरूले भन्नेछन्, हेर, अश्शूरका राजाबाट बाँच्न जस जसमाथि हामी भर परेका थियौँ र जसका सहायताको निम्ति हामी भागेका थियौँ, तिनीहरूकै हालत यस्तो भएको छ, तब हामी कसरी भाग्न सकौँला?